सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँ जुन दिन सत्ताबाट बाहिरिनु भएको थियो, वर्ष फरक परे पनि त्यही दिन पारेर सत्तामा पुनः पुग्नु भएको छ। अर्थात् असार 28 गते नेपाली राजनीति र तपाईँको जीवनमा पनि खास माने राख्दछ भन्ने लाग्छ। उहाँको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको आजको सदनमा उहाँको पुरा समय उपस्थिति आवश्यक थियो र सबैका विचारहरू, सबैका धारणाहरू उहाँले सुन्ने धैर्यता राख्नु पर्थ्यो। सम्भवतः अरूका वचनहरूलाई उहाँले सहन नसक्ने ठान्नु भएको हो कि क्या हो। मैले प्रधानमन्त्रीज्यूलाई देखिरहेको छैन। उहाँले आफ्नो विश्वासको निम्ति मत मागिरहनु भएको छ र यो हलबाट उहाँ बेपत्ता हुनुहुन्छ। उहाँले संसदलाई, सदनलाई महत्त्व नदिएको जस्तो मलाई लाग्यो। तर कसैका वचनहरू पनि कटु निस्केका छैन, कर्णप्रिय नै छन्। मेरा पनि कर्णप्रिय नै होलान् भन्ने म ठान्दछु। मात्र मैले उहाँको उपस्थितिको निम्ति उहाँलाई सम्झाउन खोजेको। नेपालको लोकतान्त्रिक आन्दोलनका एउटा अग्रयोद्धा बीपीको 42औं स्मृति दिवस, उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र लोकतन्त्रको यो यात्रालाई हामी मिलेर एकताबद्ध भएर लोकतन्त्रलाई सुदृढ बनाएर लिएर जाने सङ्कल्प गरौँ भन्ने कुरा पनि म यो सम्मानित सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। अत्यन्तै उत्साहित भएर हौसिएर अब त के के हुन्छ भनेर तपाईँलाई बधाई दिन हतारो गर्नु अघि विगतका केही घटनाक्रमहरू सम्झिन जरुरी ठानेको छु। तपाईँ 2072 असोज 24 गते र 2074 फागुन 3 गते पनि प्रधानमन्त्री हुनुभएका बेला हामीले बधाई मात्र दिएका थिएनौँ। तपाईँ एउटा आशा, उम्मिद र सपना बोकेर प्रधानमन्त्री पदमा पुग्दा देशको अवस्था फरक थियो। संविधान जारी भए पनि मधेसको ठूलो समूह असन्तुष्ट थियो र आज पनि छ। भूकम्पको पीडा थियो। यस्तै अर्को पटक प्रधानमन्त्री हुँदा देशभरका कम्युनिस्ट शक्तिहरू एकाकार हुने दिशामा थिए। मुलुक वामपन्थीमय बनेको थियो। तर तपाईँको बोलीले झैँ देशले गति लिन सकेन भनेर समय खेल फालिरहनु परेन। तपाईँ 78 वैशाख 30 गते तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको थियो। तर अर्पतको प्रधानमन्त्री भएकाले तपाईँले 2078 जेठ 8 गते मध्यराति कानुनमै नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गर्नुभएको सम्झना छ नै होला। यसैले सुरुमै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आफ्नो विगतबारे समीक्षा गर्न सामान्य अनुरोध गर्दछु कि विगतमा के के त्रुटि भए, किन त्रुटि भयो र जनताको आशा अपेक्षा पूरा गर्न सकिएन। यसो किन भनिरहेको छु भने नेपालमा राजनीतिक नेताहरूको चरित्र चित्रण गर्दा नेता कस्तो हुनुपर्छ भन्ने प्रश्न उठिरहन्छ। नेतामा विश्वसनीयता हुनुपर्दछ, इमान्दारिता हुनुपर्दछ, नेता वचनको पक्का हुनुपर्दछ, उसको प्रतिष्ठा राम्रो हुनुपर्दछ। 28 गते 78 असार 28 गते प्रतिनिधि सभा विघटन विरुद्धको रिटको सुनवाईमा सर्वोच्च अदालतले नै तपाईँको कदम गलत भनेपछि तपाईँ पदमुक्त हुनुभएको र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको थियो। घुमी फेरि 2081 असार 28 गते तपाईँ फेरि शेरबहादुर देउवाजीकै समर्थनमा प्रधानमन्त्री बन्नुभएकोमा हामीले बधाई दिइरहँदा अब तपाईँले काम गर्नुहुनेछ भनेर आशा मात्र गर्न सक्दछ। मध्यराति प्रदेशसभा विघटनदेखि आफ्नै समर्थनको सरकार ढाल्ने सम्मका तपाईँका क्रियाकलापहरूले निश्चित व्यक्तिहरू तरङ्गित र भावुक भएर अँगालो हालेको त देखिएको छ। तर तत्त पार्टीकै नेता कार्यकर्ताहरू अहिलेसम्म जिल्ला तहमा बोलचाल गर्न सकिरहेका छैनन्। जनता उत्साहित भएको देख्न बाँकी नै छ। त्यसमा पनि 5 वर्ष सँगै जाने, स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने, सुन्दै आनन्द लाग्ने कुरा। आफू स्वर्गतिर लाग्यो, अर्कोलाई लात्ती हिर्काएर नर्कतिर पुग्यो। यसरी वचन दिएको पनि सुन्नमा आएको छ। तर अचानक किन गठबन्धन तोडियो, यो किन फेरियो? यो कूटनीतिक हिसाबले, राजनीतिक स्थायित्वको हिसाबले कतैबाट पनि उचित हो भनेर पुष्टि गर्न सकिन्छ। 2074 सालमा त एमाले, नेकपा एमालेको बहुमत थियो, झन्डै बहुमत थियो। पछि त झन्डै 2/3 बहुमतको अवस्थामा पुगेको थियो। जनता अब त स्थायित्व हुन्छ भन्ने आशामा रहेका थिए। दुई ठुला दलको गणना गर्दा पुग्न पुग 2/3 छेउमा पुगेको वाम सरकारको नेतृत्व र पार्टीको नेतृत्व तपाईँकै काँधमा थियो। आफ्ना नेताप्रति जनता र कार्यकर्ताले गौरव बोध गर्न सकुन्। नेताले नै आत्मप्रशंसा गरेर पनि हुँदैन, अरूलाई विभिन्न ढङ्गले या उद्देश्यमूलक ढङ्गले प्रशंसा लेख्न लगाएर पनि हुँदैन, आफ्नो प्रशंसाको गीत गाएर पनि हुँदैन। सोच, चिन्तन, व्यवहार, आचरण, शैली सबै उपयुक्त हुनुपर्छ भन्ने लाग्दछ। यसपटक यसमा तपाईँ कति गम्भीर हुनुभएको छ, हाम्रो जिज्ञासा पनि यही हो। यो पनि भनिहालौँ, अहिलेसम्मको अनुभवबाट तपाईँले कति शिक्षा प्राप्त गर्नुभएको छ। म आशा गरिरहेको छु कि प्रत्येक व्यक्तिहरूले देशको अवस्थाप्रति गम्भीर चिन्तनशील बनुन्, तपाईँ सहित सबैले। एउटा पार्टीको बहुमत ल्याउन सक्ने बलबुता सामान्य होइन। सबै 2051 सालमै तत्कालीन अध्यक्ष मनमोहन अधिकारी सहितका एमाले देखेको एकपटक बहुमतको सरकार चलाउने सपना पूरा गर्न अहोरात्र खटिएका थिए। तर त्यो बहुमतको सरकार किन टिकाउन सकिएन, किन टिकेन? सत्ताको समीकरण, सरकार र पार्टीले यसको के जवाब दिने?
सत्ता र पार्टीमा अवसर पाउँदा सदुपयोग गर्न सकिएन कि भन्ने कहिलेकाहीँ त सोच्नु भए भविष्यमा राजनीति गर्नेहरूलाई यो रामबाण पनि साबित हुन सक्छ। समझदार र सुझबुझपूर्ण निर्णय गर्न यहाँलाई कतैबाट सुनथुन छेक र अवरोध पनि थिएन। तर आफ्नै सहकर्मीहरू प्रतिगमन भयो भन्दै सदन, सडक र अदालत जानुपर्ने अवस्थाको सूत्रधार को हो? बिश्वासको मत दिँदा बाहिर बस्नुपर्ने अवस्थासँगै दुई पटक संसद विघटन गरेर पनि चौथो पटक प्रधानमन्त्रीको कार्यकाल सुरु गरिरहँदा दुई पटकका मध्यरातिका योजनामा तपाईँको सक्रिय सहभागिताबारे नेपाली जनता जानकार नै छन्। यो सरकार कसरी बन्यो भनेर चोक चौतारामा टिप्पणी गरिरहँदा सहमति गर्ने दुई ठुला दलकै दोस्रो तेस्रो वरीयताका नेताहरू मध्यरातिको 7 बुँदे सम्झौता आज त संसदमा प्रधानमन्त्रीले भनिसक्नु भएको छ। किनभने हिजैदेखि मिडियामा यही कुरा सुनिँदैछ र हामी देखिरहेका पनि छौँ र आज प्रधानमन्त्रीज्यूले त्यसलाई प्रश्न पनि पार्नु भएको छ। समाजवादी भाषामा भन्ने हो भने आत्मालोचना गर्ने प्रवृत्ति विकास गर अनि बल्ल तिमीलाई अरूले पत्याउन सक्छ। तपाईँले पनि कहिलेकाहीँ आत्मालोचना गर्दा सहकर्मीहरू, सहयात्रीहरू, कम्युनिस्ट पार्टीहरू र नेपाली जनता खुसी पो हुन्छन् कि? त्यसैले विगतलाई समीक्षा गर्दै आत्मालोचना पनि गर्ने फुर्सद निकाल्नु होला भनेर मेरो सामान्य अनुरोध मात्र रहेका छौँ। आज गुरु पूर्णिमा पनि हो। जतिसुकै क्षमतावान शिष्यले पनि कोही न कोही गुरुलाई मानेको हुन्छ, सम्मान गरेको हुन्छ, सिकेको हुन्छ। मुखले भनिरहन परेन फलाना मेरो गुरु हो भनेर, तर गुरुले भन्ने गरेका हुन्छन्, सिक्दै जाऊ, सिक्ने क्रममा गल्ती भयो कि सुधार्दै जाऊ। किनभने नेतृत्वमा पुग्ने व्यक्ति विश्वासयोग्य, इमान्दार, प्रतिष्ठा कायम गरेको, आत्मप्रशंसामा नरमाउने, जनताले गौरव गर्ने, आलोचना सुन्न सक्ने, सिद्धान्त, सङ्गठन र सङ्घर्षप्रति सधैँ लगाव राख्ने खालको हुनुपर्दछ भन्दा भन्दै हामी यहाँसम्म आइपुग्दा नेपाली समाजलाई यो के कस्तो अवस्थामा छ भन्ने कुरा छर्लङ्ग भइसकेको छ। एउटै पार्टीले पनि बहुमत ल्याएकै थियो विगतमा, यो अनुभव तपाईँसँग थियो नै, यसलाई किन टिकाउन सकिएन? बहुमतको सदुपयोग किन गर्न सकिएन? किन आपसी समझदारी कायम राख्न सकिएन? असमझदारी हल किन गर्न सकिएन? यसको अलिकता पनि समीक्षा गर्नका लागि तपाईँले समय निकालेर आत्मालोचनाको भावनामा चलेर काम गर्नुहोला भन्दै फेरि पनि सामान्य अनुरोध बाहेक हामी के नै गर्न सक्छौँ र? सम्माननीय सभामुखज्यू, देश र जनताको अग्रगति, सुशासन, विकास र समृद्धिका सवालमा छलफल गर्नुपर्ने सदनमा आज पनि प्रधानमन्त्रीले बिश्वासको मत सम्बन्धी प्रस्ताव राख्नु भएको छ। त्यसमा आम निर्वाचन यताको 1.5 वर्षमा बिश्वासको मतका लागि भएको यो छैठौँ छलफल। स्वर्ग नर्क जहाँ गए पनि सँगै जाने कसमको भूल भुलैया सृजना गरेर अघिल्लो सासमा ओत लागेको गठबन्धन सरकार भोलिपल्टको मिरमिरे अगावै ढालेर पिटिएको डङ्का राजनीतिको बहस यहाँ पक्कै पनि हुने नै छ। यसअघि महिनाको 28 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाँचौँ पटक राख्नुभएको बिश्वासको मत सम्बन्धी प्रस्ताव पनि यसै सदनमा छलफल भएको थियो। असार 28 गते नै चितवनको नारायणगढ मुगलिङ सडक खण्डको सिमलताल सिङ्गुरे गौराको पहिरोमा परी दुईवटा।